तपाईँको नातिनीले त एकदमै मिठो गीत गाउनु हुँदो रहेछ।
गीत गाउँछ राम्ररी।
हो, सुन्ने हो नातिनीले गाएको गीत?
ल एकछिन दिएर त।
ल एउटा गीत।
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, हे
ल है।
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। चट्ट कपाल क्या मालुम कायोले कोरेर, लाइदेऊ माया क्या मालुम दिलै जोडेर, लाइदेऊ माया क्या मालुम दिलै जोडेर।
है
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। धन्यवाद।
आहा, कस्तो गाउनु भयो नातिनीले गीत?
राम्रो। उहिले बाजेको पालामा पैसा गन्थे डालामा, अहिले हाम्रो पालामा मकै छैन डालामा।
अह अह
अब सबै कोला र सुपारी लागेको हुन्छ, अनि सुपारी पनि हुँदैन, भरेभन्दा हावाले लडाउँछ, कोला पनि हावाले लडाउँछ, अनि मकै पनि हुँदैन, दाल पनि हुँदैन। हो नि त। अनि अहिले हाम्रो पालामा मकै नै छैन डालामा।
ए
माथि माथि सैलुङ्गेमा चौरे।
लु आम्मा।
ल
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने। तपाईँहरूलाई थाहा छ यति बेला म पूर्वको यो इलाम जिल्लामा छु। इलाम जिल्लाको यो रोङ गाउँपालिका वडा नम्बर 2 बर्फल्याङ भन्ने गाउँमा छु। निकै सुन्दर गाउँ रहेको छ। यति बेला दीक्षा रसाइली बहिनीको प्रतिभा तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। तपाईँले निकै मन पनि पराइराख्नु भएको छ। थोरै बहिनीसँग जोडिन चाहन्छु र केही बेर कुराकानी गर्न चाहन्छु। बहिनी फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
हजुर एकदमै।
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? तपाईँको भिडियो आइसकेको छ होइन?
हजुर एकदमै राम्रो राम्रो प्रतिक्रिया दिनुभइरहेछ। अब यसरी नै साथ सपोर्ट दिनुहोला होइन। अब मेरो प्रतिभालाई सुनेर प्रतिक्रिया दिनुहोला, सुनेर हेरेर जे जस्तो छ त्यही भन्न चाहन्छु।
तपाईँ त काठमाडौँ जानु भएको छैन है?
हजुर छैन।
कस्तो होला काठमाडौँ भन्ने सोच्नुहुन्छ कहिले?
काठमाडौँ अब आजसम्म गएको चाहिँ छैन है। अब सोच्दाखेरि चाहिँ अब ठुलै सहर होला होइन। अब काठमाडौँ भनेपछि त नेपालको राजधानी, अनि एकदमै ठुलो होला। अब ठुल्ठुलो घरहरू होइन, ठुल्ठुलो घरहरू, अनि त्यस पछाडि एकदम भिडभाडहरू, गाडीहरू पनि धेरै धेरै, एकदमै राम्रो होला जस्तो लाग्छ।
होइन? जस्तो कि तपाईँ बोल्दाखेरिको तपाईँको ट्युनिङ पनि कस्तो मजाको सुनिने क्या होइन?
हजुर
पूर्वतिरको बोली ट्युन र पश्चिमतिरको बोली कति फरक छ है?
हजुर एकदमै धेरै फरक छ। अब यस्तो बोल्ने शब्दहरूदेखि भाषाहरू हुन्छ नि, भाषा शैली नै एकदमै फरक हुन्छ यता पूर्वको र पश्चिमको चाहिँ।
तपाईँले सुरुमा भन्नुभएको थियो नि पहिलोपटक भेट हुँदाखेरि उधो र उँभो होइन?
हजुर हजुर हजुर।
त्यो चाहिँ अलिकति मलाई रमाइलो लागिरहेको थियो। त्यस्तै अरू के शब्दहरू छन् त्यस्तो तपाईँहरूकोमा भन्ने बोल्ने?
अब त्यस्तो के भनिन्छ भने अब हाम्रो यता गाउँमा चाहिँ अब हाम्रोतिर यहाँ कोला छ नि है।
ए हो नि।
हजुर हामी चाहिँ कोला भन्छौँ होइन, यता चाहिँ हामी कोला भन्छौँ, उतातिर चाहिँ अब केरा भन्नुहुन्छ होइन। अब त्यस्तो शब्दहरू भयो, अरू अरू धेरै कुराहरूमा पनि फरक हुन्छ होइन, त्यस्तै हो।
त्यही त म अनि त्यसपछि अर्को पनि हामीले के भन्दै थियो अरे, त्यो हुन्छ नि गाबा हुन्छ नि, गाबालाई पाप्रोलाई के भन्नुहुन्छ तपाईँहरूले चाहिँ?
हजुर हजुर। हजुरहरूकोतिर चाहिँ गाबा पाप्रो भन्नुहुँदो रहेछ, हाम्रोमा चाहिँ माने भन्छ।
माने होइन?
हजुर माने भन्छ।
यो पनि मलाई आउनु ठाउँ जस शब्द भाषा फरक भए पनि चिज चाहिँ एउटै हो होइन? होइन,
एउटै हो, चिज चाहिँ एउटै हो, जस हाम्रो बोल्ने भाषा मात्र शब्द मात्र फरक हो।
तपाईँले यति मिठो गीत गाउनुहुन्छ बहिनी होइन?
हजुर
तपाईँ सानैदेखि हुन त बाबाले पनि गीत गाउनुभयो, बाबाको गीत पनि हामीले सुन्यौँ होइन? एकदमै मिठो गीत गाउनुहुँदो रहेछ बाबाले पनि होइन?
हजुर हजुर
बाबाले आफ्नो सपना पुरा नभए पनि छोरीको सपना पुरा होस् भनेर जस दुःख कष्ट गर्दै हुनुहुन्छ। तपाईँहरू तिन बहिनी छोरी होइन?
हजुर
दिदीलाई पनि, दिदी पनि पढ्दै हुनुहुन्छ दमकमा बसेर होइन?
हजुर।
तपाईँ पनि अध्ययन गर्दै हुनुहुन्छ र सानो बहिनी पनि पढ्दै हुनुहुन्छ होइन? तपाईँ सानो बाल्यकालमा चाहिँ कस्ती हुनुहुन्थ्यो?
म बाल्यकालमा अब मलाई थाहा भए अनुसार चाहिँ बाल्यकालमा बाबासँगै हिँड्ने है, बाबासँगै प्रायः जसो चाहिँ बाबासँगै हिँड्ने, अनि त्यस पछाडि बाबाले सिकाउनुहुन्थ्यो गाउन होइन, राति सुत्ने बेला पनि बिहान उठ्ने बेलामा पनि गाउन सिकाउनुहुन्थ्यो।
अलि यता आउनुहोस्।
अनि गाउँथेँ, बाबासँगै हिँड्थेँ। अनि अलिक नबोल्ने क्या, अनि सानोमा चाहिँ कोहीसँग नबोल्ने, चुप्पो लागेर बसिरहने यस्तो गरेर। अनि मोटी थिएँ अरे, पुक्लुक पुक्लुक परेको हुन त अहिले पनि मोटी नै छु,
ल हेर।
अहिले पनि मोटी नै छु, तर सानोमा झन् अझ धेरै मोटी, पुक्लुक पुक्लुक परेको। अनि कोहीसँग नबोल्ने, यसरी लजाएर डराएर बस्ने त्यो टाइपको थिएँ अरे, थिएँ।
सानोमा चाहिँ तपाईँलाई याद छ कस्ता खालका गीतहरू गुनगुनाउनुहुन्थ्यो तपाईँले?
म सानोमा त अब यस्तै टाइपकै गाउँथेँ, बाबाले सिकाउनुहुन्थ्यो नि त नि। अब त्यतिखेर त अब पुरानो पुरानो गीतहरू सिकाउनुहुन्थ्यो।
तपाईँलाई उदित नारायण झाले गाउनुभएका पुराना पुराना फिल्मका गीतहरू हुन्थ्यो नि, कस्तो भनेपछि झट्ट रुमाल क्या मालु, सम्भोजित बास्कोटाले गाउनुभएको यो त होइन, त्यस्तो टाइपको फिल्मी टाइपको गीतहरू आउँछ?
हजुर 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 हजुर। उदित नारायण झाले नै गाउनुभएको।
उदित नारायण झा, सम्भोजित बास्कोटा लगायतले पुराना फिल्म टाइपका हुन्छ नि, त्रिशुली बगेर मर्स्याङदीमा झरेछ।
आउँछ आउँछ।
ल यो गीत सुनौँ न।
त्रिशुली बगेरमा।
ल
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झै चढेछ। हे राप्तिङ बिसाउने, हे राप्तिङ बिसाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने।
हेर न कसरी हल्लाउने
मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झै चढेछ।
नारायणीमा झरेछ, लौ मलाई रक्सी झैँ चढेछ।
ए राप्तिङ बिसाउने, हे राप्तिङ बिसाउने, पापी आँखा हेर न कसरी डुलाउने, पापी आँखा हेर न कसरी डुलाउने। धन्यवाद।
कति मिठो आवाज छ बहिनीको। जो आज तपाईँको गाउँघरसम्म आइपुगेर तपाईँको प्रतिभा दर्शकमाझ देखाइरहँदाखेरि मलाई पनि आनन्द लागेको छ, किनभने तपाईँको आवाज यति मिठो छ होइन।
हजुर हजुर
झन् एक त तपाईँको गाउँ नै यति रमाइलो छ, यति हराभरा छ होइन, त्यसमाथि सुनमा सुगन्ध तपाईँको आवाज
हजुर हजुर हजुर। अब के भन्नु यसमा मैले?
होइन। ठिक छ ठिक छ, केही भएन। अब यो सिरान यहाँबाट सुरु हुन्छ होइन,
हजुर होइन, सकिन्छ चाहिँ।
सकिन्छ।
हजुर
सिरानी भने सिरान भनेको सिरानी जस्तो लागिरहेको थियो, सिरानी सिरानी भयो, यतापट्टि चाहिँ पुछार।
सिरानी जस्तै पुछार। अब त्यहाँदेखि उता चाहिँ जस्तै खाटको हामी सिरानीमा शिर राखेर सुत्छौँ भने त्यहाँदेखि उँधो खुट्टा हुन्छ नि, हो त्यस्तै यहाँ चाहिँ सिरानी भयो, अनि त्यहाँदेखि उँधो चाहिँ बर्फल्याङ हुँदै हुँदै अनि झापा हुन्छ।
झापा।
हजुर
जो रमाइलो गाउँमा गाउँठाउँमा बस्नु भएको छ, गाउँघरको मिठो पानी, मिठो हावापानी अनि खानपान पनि एकदमै राम्रो छ, त्यस कारणले गर्दा तपाईँ मोटाउनु पनि भएको छ।
हजुर हजुर। पहिला एकचोटि त घटाएको थिएँ, फेरि अहिले फेरि मोटाएँ।
ठिक छ, तपाईँसँग कुराकानी भयो, मलाई एकदम खुसी लाग्यो। बुवालाई देखिरहेको छु, बुवा आउनुहोस् न एकचोटि। हाम्रो दीक्षा रसैलीको हजुरबुवा होइन,
बुबा, हजुर बुवा हुनुहुन्छ।
घरको हजुरबुवा होइन?
हजुर घरको हजुर बुबा।
ए बुवाहरू चाहिँ कति भाइ?
मेरो बाबाहरू चाहिँ 3 भाइ हुनुहुन्छ।
3 भाइ।
हजुर मेरो बाबा चाहिँ कान्छा हुनुहुन्छ, अनि जेठा ठुलो बा अनि माइला ठुलो बा हुनुहुन्छ, अलिक परतिर घर छ उहाँहरूको।
लु बुवा आउनु पर्यो, आउनु आउनु। कति वर्ष हुनु बुवा त?
78 78 79, हजुर त्यस्तै।
78 वर्ष। ए 78-79 वर्ष होइन।
हजुर।
लु बुवा आउनु पर्यो अगाडि, यता आउनुहोस्, कान सुन्नु हुँदैन। ल यता आउनु, यता। लु अब हजुरलाई ऊ त्यहाँबाट देखिरहेछ,
हेरिरहेछन्?
टाढै पऱ्यो त्यहाँ नि।
राम्ररी मलाई देख्दैछन्।
देख्दै हुनुहुन्छ बुवा। अनि तपाईँको नातिनीले त एकदमै मिठो गीत गाउनु हुँदो रहेछ
गीत गाउँछ राम्ररी।
हो, सुन्ने हो नातिनीले गाएको गीत?
ल एकछिन दिएर हेरौँ त।
ल एउटा गीत
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, हे
ल है।
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
च्याट्ट रुमाल क्यामा मायाको गल्तीमा
चट्ट कपाल क्या मालुम कायोले कोरेर, लाइदेऊ माया क्या मालुम दिलै जोडेर, लाइदेऊ माया क्या मालुम दिलै जोडेर।
है जोडेर
उहिले बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। धन्यवाद।
आहा, कस्तो गाउनु भयो नातिनीले गीत?
राम्रो।
राम।
उहिले बाजेको पालामा पैसा गन्थे डालामा, अहिले हाम्रो पालामा मकै छैन डालामा।
अह अह
अब सबै कोला र सुपारी लागेको हुन्छ, अनि सुपारी पनि हुँदैन।
अँ
ए भरे भन्दा हावाले लडाउँछ, कोला पनि हावाले लडाउँछ, अनि मकै पनि हुँदैन, दाल पनि हुँदैन। हो नि त। अनि अहिले हाम्रो पालामा मकै नै छैन डालामा।
ए, अनि यहाँ त हजुरको हजुरआमा हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, मेरो हजुरआमा।
हजुरआमा आउनु न यता, ल आमा पनि आउनुहुन्छ यता, यसो दुई चारवटा गफ गरौँ ल।
हो नि त।
ल आउनु, यतै आउनुहोस् ल, नजिकै बसौँ ल।
यस्ता मौका सधैँभरि पाइन्छ,
अह ल म अलि यता आउँछु ल, ल ल आउनु आउनु।
लुगा लाइन
यस्ता मौका सधैँभरि हुँदैन।
अह अनि आमालाई चाहिँ नातिनीको आवाज कस्तो लाग्छ, स्वर?
राम्रो लाग्छ, राम्ररी गीत गाउँछिन्, राम्रो हुन्छ, राम्रो मजाले राम्रो स्वर छ उनको।
अनि नातिनी भोलि गएर गायिका भएको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन्छु, राम्रो लाग्छ नि, हेर्न राम्रो लाग्छ, चाहन्छु नि, किन चाहदिनँ र।
हो बुवा, यसो रेडियोमा, मोबाइलमा, टिभीमा नातिनीको गीत सुन्ने घन्केको सुन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
एकदम बहुत इच्छा छ यो कुरा, किनभने हामीले हाम्रो चोला यो बाँचुन्जेली, प्राण नजाउन्जेली, हामी बाँचुन्जेली आफ्नो नाति नातिनाको स्वर, गीत, कथा, शास्त्र, यस्ता कुरा, यस्ता मिठा मिठा वचन, मिठा मिठा कुराहरू हामीले सुन्न पायौँ भने हामीले पनि धेरै धेरै धन्यवाद, धेरै धेरै ऐश्वर्य, शान्ति, सुख र हुन्छ हामीलाई पनि भन्ने यही कुरा छ मेरो।
ए हजुर चाहिँ कति वर्षको हुनुभयो?
म अहिले 78 नागिसकेँ।
78 नागिसक्नुभयो है?
78 नागिसकेँ, 3 साल पुसको।
ए अर्को गीत सुन्ने आमा नातिनीको?
सुन्नु न, राम्रो गाउँछिन्, स्वर राम्रो छ,
ल ल ल एउटा पुरानो गीत।
तिर्खा लागे निर्माया निर्माया, प्यास मेटाउ चिसो पानीले, ज्यान लियो निर्माया निर्माया, मस्किने त्यो तिम्रो बानीले, तेरे रे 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 मुरलीको धुन, तेरे रे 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 मुरलीको धुन, तिमी मेरो निर्माया निर्माया, झलालाला पूर्णिमाको जुन, झलालाला पूर्णिमाको जुन।
आहा, कस्तो मिठो गाउनुभएको है नातिनीले।
धन्यवाद।
राम्रो।
धन्यवाद, एकदम धन्यवाद।
एउटा माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई कुन्ती मोक्तानले गाउनुभएको गीत आउँछ, ल त्यो गीत पनि सुनौँ न।
धन्यवाद। हजुर हजुर हजुर, हुन्छ। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी।
लु आमा
ल।
के लडे आमा, आँपको रुख ढलो त केही गरेन।
र यति बेला आँपको रुख ढलेको छ, हामी एकछिन भिडियोलाई क्लोज गर्छौँ है त।
एकछिन।